भोलि फागुनको 19 गते मंगलबारको यो पावन दिनमा लाग्दैछ भयङ्कर शक्तिशाली चन्द्रग्रहण। चार राशिका व्यक्तिहरूका लागि भने विशेष गरेर यो ग्रहण भने वरदान साबित हुनेछ भने भाग्य खुल्दैछ, आकस्मिक जीवनहरूमा धनलाभ, स्वास्थ्य लाभ र हरेक क्षेत्रहरूबाट लाभको उदय प्राप्त हुँदैछ भने करिब 8 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर अनिष्टता अशुभ रहेको छ। र यो ग्रहण कुन कुन देशहरूमा लाग्दछ र साथसाथै नेपालमा कति बजेर कति मिनटमा यो ग्रहणको स्पर्श, मध्य अनि मोक्ष रहनेछ र यसको सूतककाल कति बजेर कति मिनटदेखि लाग्नेछ र ती भाग्यशाली चार राशि कुन कुन रहेका छन् र जसले अनिवार्य रूपमा ग्रहणलाई अवश्यमेव हेर्नुहोला र कुन 8 राशि हुन् जसले ग्रहणलाई हेर्दै नहेर्नु, जसको लागि अशुभ रहनेछ, जसको लागि दुर्भाग्य साबित हुनेछ मित्र अनि महानुभाव, यो सम्पूर्ण विषयवस्तुहरू भने अवश्यमेव अन्तिम समय हेरेर साथ दिनुहोला। कृपया च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो भनेको भयङ्कर रहेको छ, एकदम ठुलो रहेको छ। करिब करिब नेपालबाट भने 59 मिनटसम्म मात्रै यो ग्रहणलाई हामीले देख्न सक्नेछौँ मित्र अनि महानुभावहरू। यो ग्रहण भनेको विशेष गरेर ठुला ठुला देशहरूमा ठुला ठुला युद्ध, झै झगडा र साथसाथै सत्ता पलट हुने जस्ता विविध प्रसङ्गहरूलाई पनि ल्याएर पनि उपस्थित भएको छ चन्द्रग्रहण। र एउटै महिनामा सूर्यग्रहण अनि चन्द्रग्रहण दुईटै यदि पर्नु भनेको सबैभन्दा दुर्भाग्यको साबित पनि रहनेछ। नेपालमा पनि त्यसको प्रभाव, त्यसको असर के कस्तो पर्नेछ त म यसमा पनि केही चर्चा पनि अवश्यमेव गर्नेछु भने सबैभन्दा पहिले ती चार राशितिर म जाँदैछु। त्योभन्दा पूर्व म तपाईँलाई तिथिमितिबाट म अगाडि बढाउँदैछु। जुन विक्रम सम्वत 2082 साल फागुनको 19 गते मङ्गलबार तदनुसार 3 मार्च 2026 को यो पावन दिनमा भने यो शक्तिशाली ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण भने नेपाली आकाशमा साँझको समयमा हामीले देख्नेछौँ। यो ग्रहण भने सिंह राशि यानि पूर्व फाल्गुनी नक्षत्रमा लाग्ने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्तिले झुक्किएर पनि यो ग्रहणलाई हेर्नु हुँदैन। तपाईँको लागि विशेष गरेर अरिष्टता, दुःख, कष्ट भने तपाईँको जीवनहरूमा भरपूर ल्याउनेछ मित्र अनि महानुभावहरू। र अब ग्रहणको समय अवधितिर म तपाईँलाई विशेष गरेर जानकारी गराउनुभन्दा पूर्व म भने राशितिर जाँदैछु। कुन कुन चार राशि रहेका छन् त जुन भाग्यवान, धनवान, ज्ञानवान अनि बलवान बन्ने चार राशितिर भने म अगाडि बढ्दैछु। जुन सबैभन्दा यहाँ पहिलो राशि रहेको छ मेष राशि। मेष राशिले यो ग्रहणलाई झुक्किएर पनि नहेर्नु होला मित्र अनि महानुभावहरू। तपाईँको लागि यो ग्रहण भने चिन्ताजनक छ, आपत्तिजनक छ। तपाईँलाई विशेष गरेर जीवनहरूमा सङ्घर्ष, कष्ट, तनाव बने व्यक्तिको जीवनहरूमा बढाउने खालको छ। त्यसैले यो ग्रहण भने अवश्यमेव मेष राशिले हेर्दै नहेर्नु होला। अब रह्यो वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई व्यथा, कष्ट, दुःखको सामना गर्नुपर्नेछ। त्यसैले यो ग्रहणलाई हेर्दै नहेर्नु होला। तपाईँको लागि पनि यो ग्रहण दुर्भाग्यको साबित रहेको छ भने तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने वरदान साबित रहेको छ। यो ग्रहण भनेको लक्ष्मीको कृपा प्राप्ति रहेको छ। यो ग्रहण भनेको धन प्राप्तिको विशेष गरेर योग बनाएर लिएको छ र मिथुन राशि भएका व्यक्तिहरू निर्धक्कसँग भने यो ग्रहण हेर्नुहोला। तपाईँको जीवनहरूमा धन लाभ, वैभव, कीर्ति भने अवश्यमेव प्राप्ति भइरहनेछ भने अब रह्यो कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण क्षति भन्ने फल रहेको छ। यो ग्रहण विशेष अरिष्ट अशुभ फलदायक रहेको छ। त्यसैले कर्कट राशिले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला। अब रह्यो सिंह राशि। सिंह राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई त झन् निकै अशुभ रहेको छ। व्यथा भन्ने फल रहेको छ, जुन घात भन्ने फल रहेको छ। यसले जुन व्यक्तिसँगको न सम्बन्ध राम्रो बनाउँछ, न व्यवहार राम्रो बनाउँछ, न धन पैसालाई बचाउँछ। हरेक ठाउँहरूमा जहाँ हात हाल्यो त्यही भने उसको लागि बर्बादी निश्चित हुने गर्दछ। त्यसैले सिंह राशिले यो ग्रहण झुक्किएर पनि हेर्दै नहेर्नु होला भने अब रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि भने विशेष गरेर व्यय हुनेछ, खर्च हुनेछ, शरीरको खर्च हुने, धनको खर्च हुने र हरेक क्षेत्रहरूबाट तपाईँलाई पनि खर्चलाई भने बढेर जान्छ पनि भनेर भनेको छ भने अब रह्यो तुला राशि। तुला राशि भएका व्यक्तिहरूले भने निर्धक्क भनेर दिल खोलेर यो ग्रहणलाई हेर्नुहोला। विशेष गरेर लाभकारी हुनेछ भने जीवनहरूमा लाभको उदय प्राप्ति गर्ने यो पावन समय तपाईँको लागि जुरेर आएको छ। त्यसैले तुला राशि भएका व्यक्तिहरूले यो ग्रहणलाई छोड्दै नछोड्नुहोला अथवा अवश्यमेव यो ग्रहणलाई दृश्य अवलोकन गर्नुहोला, हेर्नुहोला। र अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने विशेष गरेर शुभ रहेको छ, सुख फल प्रदायक रहेको छ भने तपाईँको जीवनहरूमा सुखको उदय, आनन्दताको उदय र समृद्धिको उदय प्राप्ति हुने वृश्चिक राशिलाई रहेको छ भने धनु राशि भएका व्यक्तिहरूलाई भने मान सम्मानहरूमा, आँच आउन सक्छ, मान सम्मानहरू नाश हुन सक्दछ भनेर भनिएको छ भने मान नाश भन्ने फल रहेको छ। त्यसैले धनु राशिले पनि यो ग्रहण झुक्किएर पनि नहेर्नुहोला भने अब रह्यो मकर राशि। मकर राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि यो ग्रहण कष्ट भन्ने फल रहेको छ। त्यसैले तपाईलाई जीवनमा कष्ट निम्त्याउनुभन्दा ग्रहण नहेर्नु नै सबैभन्दा ठुलो उत्तम रहने भएको कारणले गर्दा मकर राशिले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला। र अब कुम्भ राशि। कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि स्त्री पीडा भनेर भन्ने फल रहेको छ। स्त्रीहरूबाट विशेष गरेर पीडा रहनेछ भने अन्तिम रह्यो मीन राशि। मीन राशिले दिल खुला गरेर यो ग्रहणलाई हेर्नुहोला। तपाईँको जीवनहरूमा सुखको आगमन, समृद्धिको आगमन प्राप्ति हुने विशेष गरेर योगहरू पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। यो त रह्यो 12 राशिको राशिफल के कस्तो रहेको थियो भन्ने कुरा भने अब यसको ग्रहणको सूतककालतिर म अगाडि बढ्दैछु। जुन सूतककाल रहेको छ 2082 साल फागुनको 19 गते मङ्गलबार बिहानको 9:03 देखि भने ग्रहणको सूतककाल यानि चन्द्रग्रहणको सूतककाल ग्रहणलाई प्रारम्भ हुनुभन्दा 9 घण्टा अगाडि लाग्ने भएको कारणले गर्दा 9:03 देखि नै ग्रहणको सूतककाल लाग्ने भएकाले वृद्ध, यो जुन बाल, आतुर र अशक्त बाहेक अन्यहरूलाई भोजन गर्न भनेर निषेध गरिएको छ र भोजन गर्दा यहाँभन्दा पहिले नै तपाईँले भोजन गर्नु भने अत्यन्त उत्तम मानिन्छ भनेर शास्त्रीय प्रमाण पनि रहेको कुरा पनि यहाँ स्पष्ट रूपमा बताइएको छ भने अब रह्यो ग्रहणको स्पर्श अनि समय। ग्रहण भने यो नेपालमा ग्रहणलाई स्पर्श भएर मध्य ग्रहण भनेर रहने छैन मित्र अनि महानुभावहरू, यो बुझ्नुहोला। किनकि ग्रस्तोदित भनेर भनिएको छ। पहिले नै ग्रस्त अथवा ग्रास जो रहेको छ, जुन राहुको अंशले जुन चन्द्रमालाई पहिले नै खाइसकेको र बीचमा मात्रै प्रदर्शन हुने अथवा देखिने भन्ने कुराहरू पनि यहाँ नेपालमा रहनेछ। जुन रहेको छ जुन ग्रहणको स्पर्श भने 3:34 देखि स्पर्श भएर खग्रास भए पनि काठमाडौँमा भने विशेष गरेर यो ग्रहण चन्द्रोदय पश्चात भने खण्डग्रासको रूपमा देखिएर खण्डग्रासको रूपमा नै यो ग्रहणको मोक्ष हुनेछ भनेर भनिएको छ। चन्द्रोदय भने 6:03मा, यो नझुक्किनु होला मित्र अनि महानुभावहरू। काठमाडौँमा जुन 6:03मा ग्रहण जुन उदय भए तापनि यो भौगोलिक हिसाबले भने केही तलमाथि अवश्यमेव पर्ने गर्दछ र यो ग्रहण जुन चन्द्रोदय पश्चात भने यो ग्रहणको जुन ग्रहणलाई हामीले देख्नेछौँ भने करिब 59 मिनट यो ग्रहण देखिएर यानि 7:02मा यो ग्रहणको मोक्ष अवधि यानि मोक्षकाल रहनेछ मित्र अनि महानुभावहरू। ग्रहणको समयमा अथवा स्पर्शदेखि मध्य अनि मोक्षसम्मको समय अवधिमा के कस्ता कार्यहरू गर्नु हुँदैन? सबैभन्दा पहिले शयन गर्नु हुँदैन, दोस्रो नम्बरमा छ भोजन गर्नु हुँदैन, तेस्रो नम्बरमा छ सहगमन आदि कार्यहरू गर्नु हुँदैन, चौथो नम्बरमा छ कुनै पनि व्यक्तिसँग झैझगडा आदि कार्यहरू गर्नु हुँदैन, कुनै पनि देवालयमा भएका मन्दिरहरूमा भएका भगवानका फोटाहरू मूर्तिहरूलाई स्पर्श आदि कार्यहरू गर्नु हुँदैन। यो समयमा कुनै पनि व्यक्तिसँग वाद विवाद झैझगडा जस्ता कार्यहरू पनि गर्नु हुँदैन। यसले हाम्रो जीवनमा ठुलो प्रभाव पार्दछ पनि भनेर भनिएको छ। विशेष गरेर यी कुराहरूलाई विशेष गरेर सावधानी सतर्क रहनुहोला। जो गर्भवती हुनुहुन्छ, भनौँ न एउटा गर्भमा सन्तानहरू छ भने यस्ता व्यक्तिहरूले ग्रहणको समयमा भने जहाँसम्म ग्रहणको स्पर्शदेखि मोक्षको समय अवधिसम्म तपाईँले शयन गर्नु हुँदैन पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू। त्यसैले नाङ्गो आँखाले ग्रहणलाई हेर्नु पनि हुँदैन। नाङ्गो आँखाले ग्रहणलाई हेर्दाखेरि पनि सारा दूषित विकिरणहरू पनि हाम्रो शरीरमा प्रवेश हुने गर्दछन्, जसको कारणले गर्दा हाम्रो जीवन भने नराम्रो बन्दछ। आँखामा मोतियाबिन्दु।